लड्नुहुन्छ होला भिडियो हेर्दा हेर्दै, लड्नुहुन्छ है भिडियो हेर्दा हेर्दै, यो रमा दिदीले के गर्नुहुन्छ भन्दै। ए हो, अनि यहाँ हेर्नु न चिचीलाई यति धेरै लागेको छ यसमा। अब गुड मर्निङ साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। नयाँ दिन नयाँ भिडियो लिएर फेरि तपाईँहरूको सामु आइसकेको छु है साथीहरू। आज फेरि एक्कासी मैले माथि छतबाट सुरु गरेको छु होइन, राम्री भएर आइसकेँ, क्रिमहरू सनस्क्रिन लगाइवरी अब हस्पिटल गइवरी स्किन देखाएपछि त राम्री हुनु पऱ्यो नि त होइन। बिहान बिहानै आफ्नो स्किन रुटिन गर्नु पऱ्यो होइन, स्किन रुटिन गरिसकेँ। अनि छतमा चाहिँ यहाँ हेर्नुहोस् न, आज मैले यसको एक ढाकी सब्जी लिएर जाँदैछु ल। अनि तपाईँहरू सन्चै हुनुहुन्छ नि? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, एकदम मस्त व्यस्त र स्वास्थ्य पनि हुनु पर्यो है साथीहरू। स्वास्थ्य हुनु चाहिँ छोड्नु भएन, आराम हुनु छोड्नु भएन। यहाँनिर मेरो कुखुराको उसमा खोरमा चाहिँ यहाँनिर राम्रो यो माथिल्लो घरको बिरालो हो, यो बिरालो क्युटी बिरालो आएर बसेको छ। अनि मेरो चाहिँ कालो कुकुर छ यो माथिल्लो घरको हाम्रो दिदीहरूकोमा चाहिँ। आइ नक्कली आइ टोक्छ हौ, कस्तो खाले हौ अब, सेतो बिरालो छ। अनि पुरा यो पनि ब्याउन आँटेको छ क्या। अनि पुरा खोरहरू खोज्दै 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 आउँदो रहेछ क्या माथिल्लो घरबाट हम्फालेर यहाँ आउँछ। अनि साथीहरू मेरो घरमा ड्रागन फ्रुट यति पाकेको छ, यति पाकेको छ, यति पाकेको छ, आउनु होला खान मन छ भने मेरो घरमा आउनु पर्यो है, सब्सक्राइबरहरू आउनु होला है। यसपालि चाहिँ एकदम वाउ भन्ने छ। यहाँ हेर्नु न, यहाँ हेर्नु त, पाक्दैछ फुल्दैछ है, रिसाइकल त एकदम भएको भएछ। यता पनि पाक्दैछ है, यता फुल्ने क्रम भइरहेको छ। यहाँ हेर्नु त, फुल्दैछ पनि फल्दै पनि छ होइन, फुल्नलाई रेडी पनि छ, पाक्दैछ पनि छ, तीन फेजमा छ हौ। अचम्मै लाग्यो मलाई त, यस्तो त भएको थाहा नै थिएन। अनि एउटै बोटमा यहाँ हेर्नु ल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ यसमा। यो बोटमा हेर्नु त, माथिबाट पनि हेर्नु ल, अनि फुल्दै पनि छ है यसरी क्या। अनि मैले नि साथीहरू यो चाहिँ सिडबाट लगाएको चाहिँ लगभग सिडबाट लगाएको कति वर्ष लाग्दो रहेछ भने नि, मैले फर्स्ट टाइम मैले नजानिकन यो के फल हो भनेर इन्डियामा सिलगढी जाँदा मेरो छोरी एकदम रोगी थियो सानोमा, सिलगढी गएर खाएको ड्रागन फ्रुट व्हाइट कलरको परेको थियो। त्यो चाहिँ नमिठो हुँदो रहेछ, व्हाइट कलर त मलाई मन पर्दैन। हजुरहरूलाई कुन कलर मनपर्छ, रातो कि सेतो भन्नु ल। मेरो चाहिँ यो रातो कलरको छ, रातो भन्दा पनि पिङ्क पिङ्क कलरको छ भित्र। अनि सेतो चाहिँ यहाँ हेर्नु न, अब पसिना यस्तो धेरै आउँछ, यो क्रिम सबै बगिहाल्छ। अनि सेतो चाहिँ मन परेन, अलिक कस्तो ठस्स ठस्स गनाउँदो रहेछ। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ भन्नु ल, मन परेन होइन। तर र पनि त्यसको सिड ल्याएर यसो सर छर्दिएको थिएँ, यहाँ म घरमा पनि लिएर आएको थिएँ। उहीँ भारू मैले 600 रुपियाँ केजी किनेको थिएँ क्या, सुरु आजभन्दा लगभग 7-8 वर्षै भएको थियो त्यो चाहिँ। लगभग 8 वर्षपछि यसपालिको फल हेर्नुहोस् है, एउटै हाँगामा यहाँ पनि हेर्नु न, यहाँ यता पनि फल्दैछ, मैले यसरी नेट लगाएको छु, यहाँ पनि पाक्दैछ फुल्दैछ होइन। अनि रातोको चाहिँ यस्तो भनेर चिनिन्छ क्या, रातो कलर चाहिँ यो यस्तो कलर यो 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 देखिन्छ। अनि रातो तपाईँहरूले कसरी थाहा पाउनु भने नि, रातो थाहा पाउनलाई यो काँडा पनि रातो कलरको हुन्छ क्या, यो काँडाहरू यहाँ हेर्नुहोस् त यसरी है। मैले पनि भर्खर भर्खरै थाहा पाएको। अनि सेतो चाहिँ कसरी थाहा हुँदो रहेछ भने नि, यहाँ हेर्नु न, मैले यो फर्स्ट टाइम है, यो अब एकै ठाउँ रोपेको थिएँ नि त, यो सेतो है साथीहरू हेर्नुहोस् त, यो कलरबाटै थाहा भयो नि त होइन यसको। यी यहाँ हेर्नु त, कलरै बेग्लै छ यी, हेर्नु त काँडामा कतै छ त रातो, हल्का फिका फिका छ। यसको अब काँडै कस्तो डार्क रातो छ होइन, डार्क रातो छ नि त होइन यिनीहरूको काँडा। अनि यसलाई चाहिँ मैले बेग्लै यो एउटा बोट मैले जग्गा धेरै थियो बिरुवा, मैले दिएँ अरू अरू कता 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 दिएँ, अनि मिठो लागेको थिएन। अब यसलाई नै धेरै बनाउँछु म, एउटा बोट भयो भने इनफ भइहाल्छ होइन। मैले नि एउटा बोट ल्याएको थिएँ, यत्रो धेरै बनाएको छु। अनि मेरो कौसीमा चाहिँ आज के के छ, के के टिप्नु पर्ने भन्दाखेरि मेरो फुलहरू हेर्नुहोस् ल सुरुमा ट्याक्क ल। ल अब आज चाहिँ सुरुमा यहाँनिर यो यसपालि मैले यो लौका लगाइदिएर यो ड्रागन फ्रुट पनि बिजोक हुन्छ जस्तो छ हौ, बिजोक भयो जस्तो छ। यहाँ पनि पाक्दैछ, लटप पाकेको छ, लटप लटप पाकेको छ ड्रागन। अब म एक दिन टिपेको बनाउँछु। मेरो नजिकैको सब्सक्राइबर जस्तै कि अब यहीँ वरिपरि जाँतेमा हुनेलाई त यो सिमी थाहा छ होइन, यो सिमी रोप्नुहुन्छ सबैले होइन। यो सिमी जो पथरी दमक कता कता हुनुहुन्छ होइन, यो सिमी एकदम मन पराउनुहुन्छ भने चाहिँ आउनु होला, म दिन्छु, एकदम मिठो हुन्छ र बाह्रै मास फलिरहेको छ है। यस्तो यो पानीले नडुबाउने ठाउँ होइन। अनि यहाँ हेर्नु न, फल्न पनि जान्दैन हौ, कस्तो मजाले फल्छ, कति राम्ररी फल्छ फल्छ क्या यो नि, फल्न जान्दैन त यसले त। उहाँहरूलाई चाहिँ यो सिमी मनपर्छ खान, अर्ग्यानिक खान मनपर्छ होइन। अनि हजुरहरूलाई यो चाहिँ जहिले बारीमा रहिराखोस् भन्नुहुन्छ भने आउनु होला होइन, म दिन्छु, दल दिन्छु यसको। अनि क्याप्सिकम पनि यसपालि चाहिँ राम्रो फल्दैछ, मल त रहेछ नि जे पनि होइन। यहाँ हेर्नु न क्याप्सिकम हुँदो रहेछ है, यो नेपालमा नि क्याप्सिकमको बोट मैले टन्नै लगाएको छु। यहाँ हेर्नु त क्याप्सिकम, आज कौसी नै मात्रै हेरौँ ल मेरो बारीमा। यहाँ हेर्नु त, मल लगायो भने मजाले हुन्छ। अस्ति त यत्र त किनेर ल्याएको जत्रो जत्रो भएको थियो क्या, ठुल्ठुलो। यो चाहिँ अस्ति कुखुराले, अब यहाँनिर यो पाएको, यो अस्ति चाहिँ मल नलाएको सानो सानो भएको थियो। म यसलाई अब पकाएर बिउ बनाउँछु। अनि अब यहाँ हेर्नु न कति धेरै फल्दैछ। अब यसलाई मल लगायो भने यस्तो दामी हुन्छ है साथीहरू। क्रिम सबै बगिसक्यो होला मेरो नि। यहाँ पनि छ सिमी। अनि तपाईँले जम्मा 10वटा बोट सिमी रोप्नुभयो भने यहाँ हेर्नु है, फल्न जान्दैन है यसले त, यस्तो राम्ररी फल्छ कि बर्खा होस् कि हिउँद होस् कि। यहाँ हेर्नु न, यहाँ देखिँदैन होइन, देखिन चाहिँ, तर यस्तो फलेको छ कि म अहिले तपाईँलाई अर्को ठाउँ देखाइदिएँ भने तपाईँ झन् लड्नुहुन्छ होला भिडियो हेर्दा हेर्दै, लड्नुहुन्छ है भिडियो हेर्दा हेर्दै, यो रमा दिदीले के गर्नुहुन्छ भन्दै। आया हो। अनि यहाँ हेर्नु न, चिचिलाई यति धेरै लागेको छ यसमा। अब यो पानी अलिक परो ओरो भने झन् धेरै चिचिला लाग्छ, धेरै फल्छ। पर्खिनु ल, म देखाइदिन्छु ल। यहाँ हेर्नुहोस् त चिचिला, यो फुल चिचिला अड्यो भने कति हुन्छ होला। अनि त्यो मात्रै छैन नि, फुल पनि छ यहाँ हेर्नु है, फुल पनि सँगसँगै फुल होइन, फुल। अनि यहाँनिर हेर्नुहोस् है, त्यो के हो त्यो देख्नुभयो? यो के हो यो? अनि यता पनि छ है, देख्नुभयो साथी के हो त्यो छतमा? अनि यहाँ हेर्नुहोस् त, तपाईँहरूले अपराजिता कुन कुन कलरको देखेको हुन्थ्यो? मसँग व्हाइट कलर छ, अब एउटा पिङ्क कलर चाहिएको छ। साथीहरूसँग कोहीसँग हुनुहुन्छ भने व्हाइटसँग पिङ्क एक्सचेन्ज गर्न मिल्छ। यस्तो खाले गेट फुल पनि छ होइन। यो अपराजिता एउटा कलर छ, अनि डबल पेटलवाला अपराजिता यो वाला पनि छ क्या मसँग। खै हो फुल्याएर होइन रहेछ त हो, आज किन नफुल्नु भएको हो अपराजिता? ओइ नक्कली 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 नक्कली, तैँले मलाई टोक्ने, तैँले मलाई टोक्ने, त नक्कली त नक्कली त नक्कली, जा उता त जा। अनि डल्ले खोर्सानी पनि छ है, यस्तो राम्रो छ डल्ले खोर्सानी। यो चाहिँ यस्तो मिठो छ, एक दुईवटा टिपिहाल्छु ल, कलिलो कलिलो मिठो लाग्छ क्या मलाई चाहिँ। धेरै टिप्दिनँ, जति चाहिन्छ त्यति टिप्ने हो, खाने हो। अरे मेरो खुट्टा खुट्टा नआइज है। यता पनि छ फुलबारी, हेर्नुहोस् ल, मखमली फुलहरू छ ट्याक्क। अनि हजुर तपाईँको क्याट्रिना यहाँ खोर बनाएर बसेको छ है। यहाँ हेर्नु न काँक्रा, ए यसलाई छेकिन्छ, त्यो बाल्टीले छेक्छ, त्यहीँबाट उफ्रिँदै आउँदो रहेछ। ए यस्तै छ फुलबारीहरू यहाँ हेर्नु ल। यहाँ अनि करेला फल्दैछ ट्याक्क। मैले चाहिँ यसपालि यहाँनिर यसरी माछ लगाइदिएको छु यस्तो होइन यो। अनि यहाँ हेर्नु ल, यहाँ यति धेरै सिमी फलाएछ, यति धेरै सिमी फलाएछ, यति धेरै खान नभएर। अस्ति रमिते जाँदाखेरि लिएर आएको थिएँ नि त मैले सिमी, मलाई मनपर्छ होइन, राम्रो पनि हो नि त स्वास्थ्यको लागि, फाइबरहरू धेरै हुन्छ। अनि म चाहिँ खानाभन्दा सब्जी धेरै खान्छु क्या। अनि सिमी 1 केजी लिएर आएको थिएँ, झन्डै आफ्नै बारीको खाना नभ्याउने जस्तो भयो क्या। करेला पनि भोलि त टिप्ने बेला भएको रहेछ, एक छाक भएछ। हेर्नु न, अब अलिकति मेहनत गऱ्यो भने हेर्नु त छतमै नभएको त होइन, छ टन्नै छ खेतबारीहरू होइन। तर पनि अब कसले धाइ धाइ गर्ने, आफ्नो काम कति हुन्छ यहाँ होइन। साथीहरू यता पनि छ है ड्रागन फ्रुट। ल है ल है, यता पनि छ। अनि यो काँक्राको बिउ चाहिँ यस्तो राम्रो परेछ यसपालि है। यो काँक्रा मैले एउटै विषादी यहाँनिर चाहिँ मैले औषधि एउटै लगाएको छुइनँ। अस्ति एकचोटि लाई परेको थियो, लाई पर्दाखेरि चाहिँ मैले त्यो निम ओइल होइन अनि हाम्रो खाने सोडाहरूको स्प्रे गरिदिएको थिएँ, त्यसैले राम्रो गर्छ क्या। कस्तो म अनुहार पुसुम पुसुम लागौँ, त्यसले राम्रो गर्छ क्या। अनि मैले क्याप्सिकमको बिरुवा यहाँ पनि रोपेको छु, यहाँ नि क्याप्सिकमको बिरुवा अब म पछि बनाउँछु कि, अनि मेरो सब्सक्राइबर साथीहरूलाई दिन्छु होइन। अनि डेली यसो सागसब्जीहरू चुडिराख्न होइन, तान्द्राङ तुन्द्रुङ हेर्नु न, अब गर्न चाहिँ छोड्नु भएन। माथि पनि छ है ड्रागन फ्रुट छ है, छ। कहिले टिप्नु भन्नु त? वाउ, यहाँको त सबसे ठुलो रहेछ हौ यी। आमामा कत्रो ठुलो रहेछ, बाफ रे बाफ। अब यसलाई घाम नदेखेर नपाक्ने रहेछ यहाँ। अनि ड्रागन फ्रुट यो अब यो फलेको बेला चाहिँ म दिन्न, बिरुवा पनि चाहियो भने आउनु होला, म हाँगा काट्छु होइन, पैसा चाहिँदैन, साथीभाइहरू आउनु भने दिन्छु है। अस्ति पनि उर्लाहरू पठाइदिएको थिएँ मम्मीहरूलाई, यही साल फलो अरे, छिप्पेको हाँगा लगायो भने फल्छ क्या, यो लट फलिहाल्छ, दिन्छु है साथीहरू आउनु होला। दिदीले बोलेपछि बोलो बोलो। ल म टिपिसक्छु अनि तपाईँहरूलाई देखाउँछु ल। साथीहरू यहाँ हेर्नु न, यति यति टिपेँ, अहिले छिप्पेको ओरेको छान्दै छान्दै टिपेँ होइन। अब यो सिमी चाहिँ म खान्छु खान्छु, सिमी जम्मा दुईवटा सब्जी त पाक्छ पाक्छ मेरो घरमा होइन, नभएको है। अब बरु अचार म बनाउँदिनँ, अचार खासै कोही पनि खान मन गर्नुहुन्न होइन। मेरो क्रिम सबै बग्यो, त्यही भएर मलाई गर्न पनि अल्छी लागेको होला हौ है, पसिनाले बग्छ। अनि के गर्नु भन्ने जस्तो पनि हुन्छ। अब एकछिन फेनमा बस्छु। यसले भनेर कमेन्ट गर्नु होला है, लाइक गरिदिनु, सेयर गरिदिनु र सब्सक्राइब गरिदिनु। र भिडियो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद छ होइन, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि माया गरिदिइराख्नु होला यसरी नै, साथ सपोर्टको खाँचो छ। हस्, बाई बाई साथीहरू, लभ you all.